अछाममा छाउगोठमा बसेकी 16 वर्षीय बालिकामाथि सामूहिक बलात्कार भएको छ। जिल्लाको पञ्चदेउली विनायक नगरपालिकाकी 16 वर्षीय किशोरीमाथि राति सामूहिक बलात्कार भएको हो। मङ्गलबार बेहोस अवस्थामा भेटिएकी बालिकामाथि बलात्कार भएको जिल्ला प्रहरी कार्यालय अछामले जनाएको छ। जिल्ला प्रहरी कार्यालय अछामका प्रमुख डीएसपी सन्तोष पाठकका अनुसार किशोरीलाई छाउगोठमा बेहोस अवस्थामा भेटेपछि उद्धार गरेर अस्पताल लगिएको थियो। उपचारपछि किशोरीले आफूमाथि सामूहिक बलात्कार भएको बताएकी थिइन्। अस्पतालमा उपचार पश्चात होसमा आएकी ती किशोरीले आफूमाथि 3-4 जनाले सामूहिक बलात्कार गरेको बताएकी छिन्। उनका बयानका आधारमा जबरजस्ती करणी गरेको आरोपमा 17 वर्षीय किशोरलाई पक्राउ गरिएको छ। उनीहरू एउटै विद्यालयमा अध्ययन गर्ने किशोरीका नातेदार समेत रहेको प्रहरीले जनाएको छ। उनी 11 वर्षदेखि मामा घरमा बस्दै अध्ययन गरिरहेकी थिइन्। अछाम जिल्ला अस्पतालमा गरिएको स्वास्थ्य परीक्षणमा उनी बलात्कृत भएको पुष्टि भएको थियो। दुर्गममा अझै पनि छाउपडी प्रथा व्याप्त छ। महिनावारी हुँदा घर आँगन छुइन्छ, देवी देवता रिसाउँछन् भन्ने अन्धविश्वास अझै पनि जडो गाडेर बसिरहेको छ। परम्परावादी चिन्तनका कारण शिक्षित वर्गहरू भनिने मानिसहरू यसबाट मुक्त हुन सकेका छैनन्। यही अन्धविश्वासका कारण कयौँ किशोरी तथा महिलाहरूको ज्यान जोखिममा हुने गरेको छ। छाउगोठमै निसासिएर, सर्पले टोकेर तथा बलात्कारको शिकार हुने गरेका छन्। विशेष गरी सुदूरपश्चिमको अछाम, बाजुरा, बझाङ, डोटी, दार्चुला, डडेलधुरा र बैतडीका ग्रामीण क्षेत्रहरूमा महिलाहरूले महिनावारी र सुत्केरी भएको बेला घरमा कुनै पनि सरसामान छुनु हुँदैन भन्ने अन्धविश्वास अझै पनि कायम रहेको छ। त्यसैले यस्तो बेलामा सुत्केरी वा रजस्वला भएकी नारीलाई घरभन्दा केही पर बनाइएको झुपडीमा बस्न लगाइन्छ। यसका कारण अलग्गै बसेका समयमा महिलाहरूमा पटक पटक अप्रिय घटना हुन थालेपछि यहाँका महिलाहरू चिन्तित बनेका छन्।